जाउँ।
टिकटकको जमाना कस्तो आयो आयो, खायो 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 खायो। टिकटकको जमाना कस्तो आयो आयो, खायो खायो खायो। उम्मा आम्मा उम्मा आम्मा गरिकन मुलुक दुनियाँले टिकटकमा किसिम किसिमका गीत गाउँदै, कोही रुखा टुप्पामा चढ्याका, रुखा टुप्पाबाट फेरि भुइँमा झर्याका, फेरि भुइँबाट रुख चढ्याका, कसैले उयो मका पोक तिनी कन्ननो दलिकन टाउकानो बानिकन कम्मरनो बानिकन ढाडनो बानिकन उटुङ्गे उटुङ्गे गरेका, कोही घाँसा भारीसँग नाच्याका, कोही जोइका सारी लाइकन नाच्याका, कोही लख्या लखीलाई काखमा हालेका, कोहीले लख्यालाई बोकिकन कुर्सीमा राखेका, अल्ल अल्ल गरेका, कसैले जिउँदै कुखुरा समाइकन टोकिन मुन्टामा मुखनो हालिकन कुखुरो झुन्डाउँदै नाच्याका, कोही मान्स फेरि चौबिसै घन्टा हाँस्याका, कोही मान्स बागमा बस्याका, कोही मान्स खोलाभित्र पस्याका। नै म त अचम्म मान्या छु, यो टिकटक भन्ने के उल्का मर्नु हो के? टिकटकमा त सबै कलाकार पनि त त्यसैमा पो आउने रहेछन् क्यारे। अहिले त टिकटकमा त मुल्क दुनियाँ रहेछ। राम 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 राम। 63.5 वर्ष सन्चरीले पनि टिकटकमा खेलेकै छन्, 4.5 वर्ष बच्चाले पनि टिकटकमा खेलेको छ। मुल्क दुनियाँ के लाजो मर्नु, यो टिकटक भन्ने बनाउने मान्छे कहाँको हो? यसले के गरी गरा यो मान्छेलाई एक फेर यो टिकटक गराउने मान्छेलाई देख्ने लाग्छ। कति दिन लाग्दो, कहाँति होला त्यो घर? टिकटक कहाँबाट गरा हो जातेरी? त्यो टिकटक गराउने मान्छेलाई मैले लाखौँ लाख धन्यवाद दिने भनेको छु। मैले पनि अस्ति नै टिकटक खोल्या छ अनि कुलबहादुर ओली भन्ने छ, त्यसमा फलोइङ भन्ने हुने रहेछ, अनि राम्रोसँग फलोइङ गरिदिनु होला। मैले पनि यहाँ यस्तानो पाखुरानो रुद्राक्ष लाइकन सेतो माथि टाउकादेखि तलैसम्मको एउटै लामै लामो त्यो पिपी लाइकन नाच्या छु, हेर्नु, अलिअलि गरे छु। तपाईँहरूलाई मैले देख्न पाएको छु, राम्रो रहेछ। यो टिकटक भन्ने खतरा रहेछ, हेर्नु, म त हुक्क्या छु। राम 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 राम। त्यो गीत पनि कस्तो, गीत पनि टिकटकमै हिट भ्याका, मान्स पनि टिकटकमै फिट भ्याका, मुल्क दुनियाँ छोराछोरी कहाँ कहाँबाट हो ल्याएका, कसले हो खिच्दिने, अमेरिकाको मान्स पनि यसैमा देखिने, चाइनाको मान्स पनि यसैमा देखिने, नेपालको मान्स पनि यसैमा देखिने, देशभरिका मान्स टिकटकमै भेटिने। कस्तो आयो जमाना, के उल्का मर्नु, म त हुक्क निरम भ्याउ छु। मुलुक दुनियाँले टिकटकमै भन्छ, जसले पनि टिकटकमै भन्छ, टिकटक चलाउने मोबाइल चाहियो, भैँसो बरु चाहिएन मलाई, घाँस सास काट्नु छैन, यो भैँसो बेचेर एउटा टिकटक चलाउने मोबाइल किन्ने हो, त्यो आइफोन भन्ने हुने रहेछ, त्यो ठाउँ एउटा आइफोन भन्ने किन्नु पर्ला भन्छ, कहिले के भन्छ, म त हुक्क निरम भ्याउ छु। मेरी सन्चरीले एउटा राम्रो मोबाइल ल्याएपछि म पनि यहाँ मगाबारीमा लक्कु खेल्याको एउटा राम्रो टिकटक गराइन हाल्ने थिएँ भन्न भन्थे, कोही बेला बेलायतीका बुटामा गइन लक्कु खेल्याको हाल्ने थिएँ भन्थे। म पनि पहिला सानो सानो छने बेला भीमला बुटामा गइन लक्कु खेल्या हुँ। म पनि लक्कु खेल्दै लक्कु खेल्दै हाल्ने थिएँ टिकटकमा। क्या गरौँ अब, यो टिकटक चलाउन पनि राम्रोसँग आउँदैन। एउटी कहाँकी सन्चरी भेटेको थिएँ र टिकटक मेरो खोलिदेऊ त है राम्रोसँग भनेर आउँदै टिकटक खोलिदिएको। त्यही टिकटकमा अब चाहिँ ठिकठाक पारेर अब कहिले कहिले पक्ष पक्षमा आउँदै गरौँला बगालो। नै मान्स बाँच्नुपर्ने रहेछ, अनेक देखिने रहेछ। यो मोबाइलमा पनि किसिम किसिमको भेटिने रहेछ, नदेख्ने पनि देखियो, हेर्नुहोस्, देख्ने चिज पनि देखियो। म त छगदङ्ग परेको छु, कठै कठै के उल्का मर्न होला हेर्दै। त्यो टिकटकमा त ठुल्ठुला चलेका कलाकार पनि त्यसैमा छन् जन, नचलेका कलाकार पनि त्यसैमा छन् जन। उहिले उहिलेका पुराना बुढाबुढी कलाकार कहाँ गए होलान्, अचेल कता हराए होलान् भने तिनी बुढाहरू पनि यस्तो गर्छन्, यस्तो गर्छन्, यसो गर्छन्, यसो गर्छन्, यसो गर्छन्। हाम्रो चाहिँ कम्मर मर्काउँछन्, खुट्टो उफ्र्याउँछन्। एउटाले त खुट्टो कानमा हाल्न नाच्याको थियो, जातेरी जोइरहने पार्ने हेर्ने। यो केही काम पाएन, खुट्टो कानमा हाल्न किन नाचे, कैखो छोरो रहेछ यो भन्न आँखा चोइट्याइ चोइट्याइ हेरे आउँछु गाँठो। राम्रोसँग ठहराउन सकिनँ। पछि हाम्रै उतै कर्णाली प्रदेशको उतै बस्ने त्यो दिपेन्द्र केसी पो रहेछ। ओहो, माने मैले त्यो मान्छेलाई, राम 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 राम। दुइटै खुट्टा कानमा के गरिहाल्छ त्यसले हेर्दै, म त चित परेको छु। घाँस गए बेला पनि, रुखा टुप्पामा पनि, घाँस गए बेला पनि उही कालिदासले गर्थ्यो क्या, त्यस्तै गर्न लागेको छ त्यो मान्छेले त। हुना हुना आफ्नै साक्कै सन्चरलाई माथि रुखा टुप्पामा चढाइकन तलबाट गइँ गइँ बुटो हाल्न सन्चरी लडाएछ। त्यस्तो पनि टिकटकमा हालिरहेको छ एउटा मान्छेले। नै मैले पनि यो टिकटक हेर्न लागेको छु। कहिले कोही एउटी सन्चरी पनि लौन छोरा जस्तो भ्याइछ, जा तेरो लौन छोरा बन्थेस् र चाँडै नभनेस्। के नाटक गरे अहिले त्यो पाइन्ट कतामुखी लाएर चाहिँ, बेल्ट कतामुखी लाएर चाहिँ नै।
म त चित परेको छु, के लाज पर्नु, म त हुक्किएको छु बगालो। जत्तेरी हाम्रा तिनी त्यो भविलाल दाइले फेरि टिकटक कता गराएर रहेछन्। तिनले पनि नाम्रै नाम्रो टिकटक गरा मुल्क दुनियाँ लाइक कमेन्ट गर्नलाई नि बड्डा लाग्यो भने कठै टाउको खुरिल्लो गराएन। अब त्यो टाउका माथि कहाँबाट उसको ऐर्यालो काँक्रो माथि टाउकाको त्यो टुपिनेर ऐर्यालो काँक्रा झाल राखिकन त्यसैमा माथि टाउकामा हिलो राखिकन हाम्रो चाहिँ गमला जस्तो गराएन, टाउकाबाट ऐर्यालो काँक्रो गराएन, तल खुट्टामा काँक्रो फल्यायो त्यस्तो हालिया रहेछन् नै। के अचम्म, म त हुक्क निरोमा भ्याएको छु, चित परेको छु बगालो। जति यस्ता यस्ता भिडियोहरू सन्देशमूलक देशमा कहाँ क्या हुन्छ पक्ष पक्षमा ल्याउँदै गर्ने चाहिँ यो टिकटकको बारेमा मेरा मनमा नभनौँ नभनौँ भने भित्रैबाट पनि हर हर भइ नआउने। त्यो फुर्सद पनि कोही बेला हुन्छ टिकटक गराउने, त्यो काम पनि कोही बेला हुन्छ। म त हुक्क निरोमा भ्याउँछु, कोही टिकटक गराउने हुन त लकडाउनको बेला बसिकन ऊ छ, अब डाटा मात्रै सकिया होला, नम्रसँग त्यो ख्याल गर्नु होला, नाम्रा नाम्रा टिकटक गराउनु होला, मुल्क दुनियाँमा टिकटकमा हेर्ला कस्तो राम्रो नाच्नु र नाच्नु जातिविधि जान्नु भएको छ। कलाकार त धेरै उब्जाएको छ यो टिकटकले। टिकटक बनाउने मान्छेलाई राम्रो होस्, त्यो मान्छे कहीँ भेटिने भएपछि एउटा काल्चो मारिकन काल्चाको झोल खुवाउने थिएँ, घरमा पाल्या एउटा ठुलै भाले पनि ल्याएर खुवाउँथेँ। त्यो मान्छे कहाँको होला, कहीँ भेटिँदै भेट्यो होइन। त्यो टिकटक गराउने मान्छेलाई चिन्ना भएपछि एकपल्ट सम्झी भन्नु सानो लाइन टाउकामा ठाइँ ठोक्याउनु पर्ला भने आउँछ। जात तेरो चाहिने खराब भइरही गइजास्, तेरो टिकटक बनाएको थिएँ साह्रै नबनास।